नमस्कार यहाँहरू सबलाई। म भक्तपुर निवासी डाक्टर इन्दुल केसी यहाँहरूलाई केही नयाँ किताबको बारेमा, नयाँ पुस्तकको बारेमा केही जानकारी दिने जमर्को गर्दैछु। हालै मात्र यही 2082 सालमा रत्नकुमार श्रेष्ठ जो धरान निवासी हुनुहुन्छ र हाल आएर काठमाडौँ कोटेश्वरमा बस्नु भएको छ, उहाँले भियतनामको भ्रमण गर्नुभएछ। नेपाली साहित्यमा, यात्रा साहित्यमा धेरै मान्छेहरूले आफ्नो यात्राको वर्णन गरेका किताबहरू पाइन्छन्। उदाहरणको लागि तारानाथ शर्माजीको बेलायततिर बरालिँदा, जसले मदन पुरस्कार पनि प्राप्त गरे 2026 सालतिर, अनि बाङदेलजीको स्पेनको सम्झना भन्ने किताब, केदारमणि आदिको बेलायत जाँदा एक फन्को भन्ने किताब, डाक्टर हर्कबहादुर लेकालीका यात्रा र घनश्याम राजकर्णिकारका बाङमेन यात्रा भन्ने आदि इत्यादि किताबहरू नेपाली साहित्यमा प्रशस्त आइरहेको देखिन्छ। अब म आज यहाँहरूलाई यो रत्नकुमार श्रेष्ठज्यू, जसले यो कुची टनेलदेखि हा लङ बेसम्म भियतनाम यात्रा भन्ने किताब यो चाहिँ के भने प्रकाशित गर्नुभएको देखियो र पाठकवर्गलाई, यहाँहरूलाई यसै किताबको बारेमा म अलिकति केही कुराहरू जानकारी दिन खोजिरहेको छु। यो अति महत्त्वपूर्ण किताबको रूपमा आएको छ, किनभने भियतनाम हाम्रो चाहिँ के भने दौत्य सम्बन्ध भएको मित्र राष्ट्र पनि हो अहिले, जसको बारेमा उहाँले भ्रमण गरेका कुरा मात्र भ्रमण मात्र होइन, त्यो देशको वस्तुस्थिति, त्यो देशको धार्मिक, त्यो देशको सांस्कृतिक, त्यो देशको आर्थिक, त्यो देशको राजनीतिक क्रियाकलाप आदिबारे साह्रै मार्मिक ढङ्गबाट प्रस्तुत गर्नुभएको, जुन नेपालको लागि, हाम्रो देशको लागि पनि एउटा चाहिँ उदाहरणको रूपमा लिन सकिने, हामीले पनि के गर्न सकिने, तुलनात्मक रूपमा उहाँले नेपाल र भियतनामलाई तुलना गर्नुभएको भएको हुनाले यो चर्चा गर्न गइरहेको छु। यो किताबमा उहाँ हुन त रत्नकुमारजीले उहाँ नियात्राका किताबहरू योभन्दा पहिले प्रेतात्मासँगको संस्मरणात्मक निबन्ध पनि निकालिसक्नु भएको छ र हाल यो कुची टनेलदेखि हा लङ बेसम्म, कुची टनेलदेखि हालाङ भनेको यो भियतनामको ठाउँको नाउँ हो र उहाँले लेख्नुभएको पुस्तकमा के छ त भन्दाखेरि भियतनामले आफूलाई आर्थिक रूपमा सम्पन्न बनाउन कृषि एवं पर्यटन क्षेत्रलाई दिएको महत्त्व र गरेका कामहरूबारे पनि यस पुस्तकमा पर्याप्त चर्चा गरिएको पाइन्छ। यो सन्दर्भ यहाँ किन पनि उल्लेखनीय छ भने प्राकृतिक र सांस्कृतिक दुवै दृष्टिले विश्वकै सुन्दर देशको रूपमा रहेको हाम्रो देशको पर्यटकीय सम्भावना पर्याप्त हुँदाहुँदै पनि हामी कहाँनिर कसरी चुकिरहेका छौँ भन्ने प्रश्नमा अत्यन्त गम्भीर हुनुपर्ने बेला भएको छ। युद्ध सकिएपछिको 50 वर्षमा भियतनामले गरेको विकासबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। लेखक रत्नकुमार श्रेष्ठजीको यो एक अभिलाषा पनि हो र यस प्रसङ्गमा मलाई चाहिँ के भने रत्नकुमार श्रेष्ठ स्वयंले लेख्नुभएका दुई लाइन यहाँ चाहिँ के भने उद्धृत गर्न मन लाग्यो कविताको रूपमा। भियतनाम पहिले युद्धले थिचेको बिउ, भियतनाम पहिले युद्धले थिचेको बिउ, तर सुधारको वर्षाले चुम्दा हरियो वन बनेर फुल्यो। भियतनाम पहिले युद्धले थिचेको बिउ, तर सुधारको वर्षाले चुम्दा हरियो वन बनेर फुल्यो। नेपाल तिमी पनि हिमाल जस्तै अटल, यदि दृढ सङ्कल्पका किरणले अवसरका ढुङ्गा चिर्यो भने भोलि तिमी पनि भियतनाम झैँ प्रकाशको दियो बन्न सक्छौ। त यसरी यो भनाइहरूबाट यो किताबको संक्षेपमा केही चर्चा गरिसकेका छ। मैले यसमा विभिन्न चित्रहरू देखेँ। उहाँहरूको परिवारले जम्मा 10 दिन भियतनाम यात्रा गरिराखेका यहाँका बुद्ध धर्मसँग सम्बन्धित कुरो र भियतनामले कसरी विकास गर्यो, त्यहाँका बाटाघाटा, त्यहाँका मानिसहरूको रहनसहन, तिनीहरूको मिजाज, तिनीहरूको आर्थिक विकास, तिनीहरूले गरेको क्रियाकलाप जो हाम्रो लागि, यो देशको लागि पनि उदाहरण बन्न सक्दछ। त्यो बेला केही पहिले यो देशभन्दा धेरै आर्थिक दृष्टिकोणबाट तल परेको, लडाइँले चाहिँ ध्वस्त भएको देशलाई आज कसरी विकास गर्यो, त्यो कुरो। हालाकि कुनै बेला हाम्रो देशमा पनि छोटोमोटो युद्ध नभएको होइन, तर त्यो पुरानो कुरो भयो। तर अहिले यहाँ यसमा भियतनाम यात्रा अन्तर्मनबाट भनेर जुन लेखिया छ, यात्रा शब्द मेरा लागि केवल बाटो हिँड्नु मात्र होइन। उहाँ भन्नुहुन्छ, मनको झ्याल खोलेर नयाँ संसारसँग संवाद गर्नुपर्ने हो। हो, होचिमिन्हको सहर चमक र चहलपहलले भरिएको, तर सडकका ढुकढुकीमा अझै सुन्छु इतिहासको स्वर। दानाङ, जहाँ समुद्रले बोल्छ, पहाडले गीत गाउँछ, आधुनिक संरचनाले पनि प्रकृतिसँग हात मिलाएको देख्छु। हनोई राजधानी मात्र होइन, आत्माको राजधानी। पुराना गल्ली, मन्दिर र स्मृतिले मलाई समयपछि फर्काउँछ। यात्रा संस्मरण लेख्दा मैले यात्रु भएर मात्र होइन, संवेदनाको सहयात्री भएर कलम चलाएँ। प्रत्येक दृश्य शब्दमा र प्रत्येक अनुभूति भावमा उतार्न मलाई लाग्यो। यात्रा भन्नु भनेको आँखाले देखेको चित्रभन्दा हृदयले महसुस गरेको कविता हो। यसरी रत्नकुमार श्रेष्ठजी कविताद्वारा पनि अनि विवरणद्वारा पनि अझै कविताका दुई पंक्तिहरू यहाँ अझै उद्धृत गर्न मलाई, भियतनामले मलाई सिकायो, सङ्घर्षले जति घाइते पार्छ, जीवनले त्यति नै नयाँ फुल फुलाउँछ। इतिहासले जति आँसु झार्छ, जनताले त्यति नै मुस्कान रोप्छ। मेरो यात्रा संस्मरण यही विश्वासको गाथा हो कि यात्राले केवल भौगोलिक दूरी नाप्दैन, यो आत्माको यात्रा हो, जहाँ पाठकले मेरो आँखाबाट दृश्य मात्र होइन, मेरो हृदयबाट अनुभूति पाउन सकुन्। त यसरी यो किताब कुची टनेलदेखि हा लङ बेसम्म, यो चाहिँ चित्रले, यो किताबले, यो पुस्तकले यहाँ हामी नेपालीहरूलाई धेरै शिक्षा प्राप्त गर्न सकिने र हामीले पनि कसरी विकास गर्ने भन्ने बाटो देखाउने एउटा नमुनाको रूपमा आएको हुनाले यो कुरो यहाँ चाहिँ यहाँहरू समक्ष पनि एउटा चाहिँ सेयर गरौँ भनेर, यहाँहरूलाई पनि चाहिँ जानकारी दिउँ भन्ने उद्देश्यले मैले आज यो सानो भनाइ यहाँ प्रस्तुत गरेँ। धन्यवाद।